पाइप क्यूले पुरै ट्याङ्की खाली गर्न 6 घन्टा लाग्छ हैन। दुवै पाइप एकै पटक खोल्दा 18,000 लिटर क्षमता भएको ट्याङ्कीमा 5400 लिटर पानी भर्न कति समय लाग्ला? यहाँ क्वेसन के बुझिन्छ, एउटा ट्याङ्की छ, त्यो ट्याङ्की पीलाई भर्न चाहिँ त्यो ट्याङ्कीको 75% भाग भर्न 3 घन्टा लाग्छ भने क्यूलाई त्यही ट्याङ्की पुरै खाली गर्न 6 घन्टा लाग्छ। अब दुवै पाइप एकैपटक खोले भने 18,000 लिटर पानी क्षमता भएको ट्याङ्कीमा जम्मा 54 लिटर पानी भर्न सकिन्छ। अब त्यो भर्न कति समय लाग्छ? ल हामी निकालौँ। ल के लेखे, पाइप पीले हैन 75% 3 घन्टामा, त्यही लेखे पाइप पीले 3 सय 3 घन्टामा भर्छन्। हामीलाई के निकाल्नु पर्यो, 1 घन्टामा कति भर्न सक्छ त्यो निकाल्नु पर्यो, 1 घन्टा। ल पाइप पीले हैन 3 घन्टा 75/100, पाइप पीले 1 घन्टामा 75/100, अनि यो भाग आयो यता 1/3 भयो, 3 आएर भाग लाग्यो। ल यो 3ले काटे कति हुन्छ त 25 हैन, 25 त्यहाँ 75, 25ले काटे फेरि 25 चौको के हुन्छ 100, त 1/4 ट्याङ्की भर्न सक्छन्। पीको पालो सक्यो। अब हाम्रो क्यूले भनेको छ पुरै ट्याङ्की खाली गर्न 6 घन्टा लाग्छ। त लेखेँ के पीले हैन 6 घन्टामा एउटा ट्याङ्की खाली गर्छन्। ल पाइप क्यूले 6 घन्टामा एक ट्याङ्की भर्न सक्छन् भने पाइप क्यूले 1 घन्टामा 1/6 ट्याङ्की भर्न सक्छन्। अब पाइप पीको पनि 1 घन्टाको थाहा भयो, पाइप क्यूको पनि 1 घन्टाको थाहा भयो। यहाँ भनेको थियो दुवै पाइप एकैपटक खोल्दा, अब दुवै पाइप हामी एकैपटक खोल्छौँ भन्दाखेरि पाइप पी प्लस क्यूले 1 घन्टामा। ल पाइप पी माइनस क्यू भनेको एउटा भरिरहेको छ एउटा खोलिरहेको छ, त्यसैले माइनस गर्नुपर्छ हैन। पाइप पी माइनस क्यूले 1 घन्टामा 1/4 भनेको पीले अनि 1/6 भनेको क्यूले हैन, 1/4 माइनस 1/6 ट्याङ्की भर्न सक्छन् भने यो यसको एलसिएम लिए कति आयो 24, अनि यसो गर्दाखेरि 1/12 ट्याङ्की भर्न सक्छन् भन्दाखेरि एकैपटक खोल्दा हैन कति लाग्छ भने 12 घन्टा समय लाग्छ। यता पठाएपछि हाम्रो 12 घन्टा लाग्छ ट्याङ्की भर्न भने कति लिटर पानी हाम्रो क्षमता छ त 18,000। ल क्वेसनमा हामीलाई अब हेर 18,000 लिटर पानी क्षमता भएको ट्याङ्की भर्न 12 घन्टा लाग्छन् भने हामी यसबाट के निकाल्ने त 1 लिटर हो, किनभने हामीलाई सोधेको थियो 5400 लिटर पानी भर्न कति समय लाग्छ भने हामीलाई 1 लिटर चाहियो। यसबाट 1 लिटर पानी भर्न क्षमता कति लाग्छ त्यो निकालौँ। ल 1 लिटर पानी क्षमता भएको ट्याङ्की भर्न 12 बाई 18,000 भयो, यति घन्टा लाग्छ भने हामीले चाहियो थियो कति 5400 को होइन, 5400 लिटर पानी क्षमता भएको ट्याङ्की भर्न यो 1200 बाई 18,000 इन्टु 5400। अब यसलाई हामी प्लसमा काटछाट गरौँ होइन, काटौँ। ल हामी त्यो काटछाट गरेपछि कति आयो 3.6 घन्टा लाग्छ भन्दाखेरि 5400 लिटर पानी क्षमता भएको ट्याङ्की भर्न हामीलाई 3.6 घन्टा लाग्छ। हाम्रो यो क्वेसन भयो, यो भिभिआई क्वेसन छ, अलि ध्यान दिनु।